आजको राशिफल, आजको लागि सबैभन्दा भाग्यशाली राशि कुन कुन रहेको छ? मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन बाह्रवटै राशिमध्ये कुन कुन राशि भाग्यशाली रहेको छ र साथै बाह्रवटै राशिका लागि शुभ अङ्क, शुभ दिशा, शुभ कलर कुन कुन रहेको छ, आजको पञ्चाङ्ग खण्डसहित हामीले दैनिक राशिफल प्रस्तुत गर्नेछौँ। हजुरले भिडियोलाई अन्तिमसम्म हेर्ने कष्ट गर्नुहोला र आफूले कुन ठाउँदेखि भिडियोलाई हेर्दै हुनुहुन्छ र आफ्नो राशि के हो भने कमेन्टमा हाजिर गर्न नभुल्नुहोला भन्दै सुरु गरौँ आजको तिथिमिति पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2083 साल श्रावण महिनाको 19 गते मङ्गलबार, सूर्योदय बिहान 5:29 हुनेछन्। सूर्यास्त बेलुका 6:49 हुनेछन्। आजको दिनमान रहेको छ करिब 13 घन्टा 20 मिनट, रात्रिमान रहेको छ करिब 10 घन्टा 40 मिनट। रौद्र नामक संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु, श्रावण मास रहेको छ भने श्रावण कृष्ण पक्षको षष्ठी तिथि आज बेलुका 7:08 रहनेछ। त्यसपछि सप्तमी तिथि प्रारम्भ हुनेछ। मङ्गलबार रहेको छ भने बारका मालिक मङ्गल ग्रह रहेका छन्। रेवती नक्षत्र बेलुका 8:11 रहनेछ। त्यसपछि अश्विनी नक्षत्रको प्रारम्भ हुनेछ। धृति योग बेलुका 6:55 रहनेछ। त्यसपछि शूल योग प्रारम्भ हुनेछ। गरकरण बिहान 7:50सम्म रहनेछ। त्यसपछि वाणिज्यकरण बेलुका 7:08सम्म रहनेछ। त्यसपछि भद्राकरणको प्रारम्भ हुनेछ। सूर्यको गोचर कर्कट राशिमा रहेको छ भने देवगुरु अर्थात् बृहस्पतिको गोचर कर्कट राशिमा रहेको छ। चन्द्रमाको गोचर चाहिँ मीन राशिमा बेलुका 8:11 रहनेछ। त्यसपछि चन्द्रमाको गोचर मेष राशिमा रहनेछ। आजको आनन्दादि योगमा रहेको छ शुभ योग। आजको दिनको फलको कुरा गर्नुपर्दाखेरि रोग समय रहेको छ बिहान 5:29देखि बिहान 7:09सम्म। उद्वेग समय रहेको छ 7:09देखि बिहान 8:49सम्म। चर समय रहेको छ बिहान 8:49देखि 10:29सम्म। बिहान लाभ समय रहेको छ 10:29देखि दिउँसो 12:09सम्म। अमृत समय दिउँसो 12:09देखि दिउँसो 1:49सम्म रहनेछ। त्यसपछि काल समय सुरु हुन्छ दिउँसो 1:49देखि दिउँसो 3:29सम्म। शुभ समय दिउँसो 3:29देखि बेलुका 5:09सम्म रहनेछ। रोग समय बेलुका 5:09देखि बेलुका 6:49सम्म रहनेछ भने आजको दिनफल समापनसँगै अब हामी लागौँ आजको राशिफलतर्फ। भिडियोको अन्तिमसम्म हामीसँगै रहनुहोला र राशिफल सुरु गर्न अगाडि हजुरले कमेन्टमा आफ्नो राशि हाजिर गर्न पनि नभुल्नुहोला भन्दै सुरु गरौँ आजको राशिफल। मेष राशि। मेष राशिका जातकहरूका लागि आजको दिन मिश्रित भए पनि प्रगतिमूलक रहने सङ्केत देखिन्छ। आत्मविश्वास बढ्नेछ। आफूले सोचेका कार्यहरूमा अगाडि बढ्ने हिम्मत प्राप्त हुनेछ। शिक्षा क्षेत्रमा अध्ययनरत विद्यार्थीहरूले पुराना कमजोरी सुधार गर्ने अवसर पाउनेछन्। परीक्षाको तयारी, अनुसन्धान, प्राविधिक तथा व्यवस्थापन विषयमा अध्ययन गर्नेहरूलाई विशेष उपलब्धि मिल्न सक्छ। नयाँ विषय सिक्ने इच्छा पनि जागृत हुनेछ। स्वास्थ्यतर्फ शरीरमा ऊर्जा भए पनि अत्यधिक हतार र तनावले टाउको दुख्ने, आँखामा थकान वा रक्तचाप सम्बन्धी सामान्य समस्या देखिन सक्छ। खानपानमा संयम अपनाउनु लाभदायक हुनेछ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूका लागि आजको दिन भावनात्मक रूपमा महत्त्वपूर्ण बन्न सक्छ। प्रिय व्यक्तिसँग मनका कुरा खुलेर राख्न सक्ने अवसर मिल्नेछ। वैवाहिक जीवनमा पति पत्नीबीच समझदारी बढ्नेछ, तर अनावश्यक अहङ्कारले विवाद निम्त्याउन पनि सक्ने भएकाले संयमता आवश्यक देखिन्छ। सन्तान पक्षबाट शुभ समाचार प्राप्त हुन सक्छ। सन्तानको अध्ययन, उपलब्धि वा व्यवहारले मन प्रसन्न बनाउने योग पनि रहेको छ। पेशा तथा व्यवसायमा नयाँ जिम्मेवारी प्राप्त हुन सक्छ। व्यापार व्यवसायमा ग्राहकको विश्वास बढ्नेछ। सरकारी जागिरमा रहेका व्यक्तिहरूलाई वरिष्ठ अधिकारीको साथ र सहयोग पनि प्राप्त हुनेछ। नयाँ अवसरको खोजीमा रहेका व्यक्तिहरूले सकारात्मक सङ्केत पाउन सक्नेछन्। विदेश यात्रा, वैदेशिक क्षेत्रसँग सम्बन्धित काममा केही प्रगति हुनेछ भने विदेशमा अध्ययनरत वा रोजगारीको प्रयास गरिरहनुभएका व्यक्तिहरूका लागि आवश्यक कागजी प्रक्रिया अगाडि बढ्न सक्छ। घर जग्गा, सवारी साधन सम्बन्धी कार्यमा हतार नगर्नु राम्रो हुनेछ। आर्थिक पक्ष सामान्यतया सकारात्मक देखिए पनि अनावश्यक खर्च नियन्त्रण गर्नुपर्छ। शेयर बजारमा सोचविचार गरेर मात्र लगानी गर्नु उचित हुनेछ। सामाजिक तथा पारिवारिक क्षेत्रमा सम्मान बढ्नेछ। आफन्तसँगको भेटघाटको अवसर पनि मिल्न सक्छ।
धार्मिक वा सामाजिक कार्यक्रममा सहभागी हुँदा मनमा सकारात्मक ऊर्जा प्राप्त हुनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 2 अङ्क, शुभ रङ रहेको छ हल्का रातो, शुभ दिशा रहेको छ पूर्व दिशा। महत्त्वपूर्ण कार्य सिद्धका लागि पूर्व दिशातर्फ फर्केर यात्रा सुरु गर्नु विशेष फलदायी रहनेछ। वृष राशि। वृष राशिका जातकहरूका लागि आजको दिन धैर्यता र विवेकको प्रयोग आवश्यक रहनेछ। चन्द्रमाको प्रभावले केही विषयमा मानसिक चञ्चलता बढ्न सक्छ, तर संयम राख्न सक्नुभयो भने राम्रो उपलब्धि पनि हासिल हुनेछ। शिक्षा क्षेत्रमा ध्यान केन्द्रित हुनेछ। त्यसैगरी विद्यार्थीहरूले अपेक्षाकृत राम्रो नतिजा पाउनेछन्। अध्ययनमा अल्छीपन हटाएर निरन्तरता दिनुपर्ने दिन रहेको छ। स्वास्थ्य सामान्य रहनेछ, तर निद्राको कमी वा मानसिक तनावका कारण थकान पनि महसुस हुन सक्छ। नियमित व्यायाम तथा पर्याप्त आरामले फाइदा पुग्नेछ। प्रेम सम्बन्धमा मधुरता बढ्नेछ। एक अर्काप्रति विश्वास र सम्मान कायम रहनेछ। वैवाहिक जीवनमा साना कुरामा मतभेद भए पनि संवादद्वारा समाधान सम्भव हुनेछ। सन्तान पक्षबाट खुसी मिल्ने सङ्केत छ। सन्तानको प्रगति वा कुनै नयाँ उपलब्धिले गर्वको अनुभूति गराउन सक्छ। पेशा तथा व्यवसायमा पुराना कामहरू पुरा गर्ने अवसर मिल्नेछ। व्यापारमा स्थिर लाभ हुनेछ। सरकारी सेवा वा प्रशासनिक क्षेत्रमा कार्यरत व्यक्तिहरूका लागि दिन अनुकूल रहनेछ। विदेशसँग सम्बन्धित काममा प्रतीक्षा गरेको समाचार आउन सक्छ। भ्रमणको योजना बन्ने सम्भावना पनि छ। घर जग्गा सम्बन्धी निर्णय लाभको सम्भावना देखिए पनि केही ख्याल गर्नुपर्ने रहेको छ। अनुभवी व्यक्तिको सल्लाह लिएर मात्र अगाडि बढ्नु राम्रो हुनेछ। त्यसैगरी सवारी साधन चलाउँदा सावधानी अपनाउन आवश्यक छ। आर्थिक कारोबारमा लाभको सम्भावना देखिए पनि ऋण लेनदेनमा विशेष सतर्कता अपनाउनु राम्रो हुनेछ। शेयर बजारमा मध्यम लाभको योग छ। पारिवारिक वातावरण सामान्यतया सुखद रहनेछ। आफन्तजनसँगको सम्बन्ध थप बलियो बन्नेछ भने सामाजिक क्षेत्रमा तपाईँको विचारको सम्मान पनि प्राप्त हुनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 1, शुभ रङ रहेको छ क्रिम रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। महत्त्वपूर्ण कार्य सफल बनाउनका लागि दक्षिण दिशातर्फ फर्केर यात्रा सुरु गर्नु हजुरको लागि विशेष शुभ फलदायी रहनेछ। मिथुन राशि। मिथुन राशिका जातकका लागि आजको दिन अवसर र चुनौती दुवै लिएर आएको छ। मित्र तथा सहकर्मीबाट सहयोग पनि प्राप्त हुनेछ। शिक्षा क्षेत्रमा प्रतिस्पर्धात्मक परीक्षाको तयारी गरिरहनुभएका व्यक्तिहरूलाई राम्रो उपलब्धि मिल्ने सङ्केत छ। अध्ययनमा नयाँ सोच र रचनात्मकता बढ्नेछ। स्वास्थ्यमा सामान्य सुधार देखिए पनि पेट सम्बन्धी समस्या वा अनियमित खानपानबाट असहजता हुन सक्छ। प्रेम सम्बन्धमा सकारात्मक वातावरण रहनेछ। प्रिय व्यक्तिसँग भेटघाट वा रमाइलो संवादको अवसर पनि मिल्न सक्छ। वैवाहिक जीवनमा पारस्परिक सहयोग बढ्नेछ र घर परिवारको जिम्मेवारी पनि सहज रूपमा पुरा हुनेछ। सन्तान पक्षको प्रगति सन्तोषजनक रहनेछ। सन्तानको भविष्यसँग सम्बन्धित योजना बनाउन उपयुक्त समय रहेको छ। पेशा तथा व्यवसायमा नयाँ योजना अगाडि बढाउन सकिनेछ भने व्यापार विस्तारको सोच बनिरहेका व्यक्तिहरूलाई केही सकारात्मक सङ्केत पनि प्राप्त हुनेछ। सरकारी जागिर वा प्रशासनिक क्षेत्रमा जिम्मेवारी बढ्न सक्छ। विदेश यात्रा वा वैदेशिक सम्पर्कबाट लाभ मिल्ने सम्भावना पनि छ। भ्रमणका योजना सफल हुन सक्छन्। घर जग्गा सम्बन्धी कार्यमा सावधानीपूर्वक निर्णय लिनु उपयुक्त हुनेछ। आर्थिक पक्ष मजबुत रहनेछ। रोकिएको रकम प्राप्त हुन सक्छ। शेयर बजारमा अनुभवका आधारमा निर्णय गर्दा फाइदा मिल्न सक्नेछ। सामाजिक क्षेत्रमा सम्मान प्राप्त हुनेछ। त्यसैगरी विशेष गरी लोकप्रियता पनि बढ्नेछ। मित्र तथा शुभचिन्तकको सहयोग पनि प्राप्त हुनेछ। पारिवारिक वातावरणमा खुसी र उत्साह कायम रहनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ हरियो, शुभ दिशा रहेको छ उत्तर दिशा। महत्त्वपूर्ण कार्य सफल बनाउनका लागि उत्तर दिशातर्फ फर्केर यात्रा सुरु गर्नु हजुरको लागि विशेष आजको दिनको शुभ फलदायी रहनेछ। कर्कट राशि। कर्कट राशिका जातकहरूका लागि आजको दिन कर्म प्रधान रहने देखिन्छ। पेशागत क्षेत्रमा सक्रियता बढाउनेछ। शिक्षा क्षेत्रमा मेहनतको उचित परिणाम प्राप्त हुने सम्भावना छ। अध्ययनमा केन्द्रित रहने विद्यार्थीहरूले राम्रो उपलब्धि हासिल गर्न सक्नेछन्। उच्च शिक्षा तथा अनुसन्धान क्षेत्रमा लागेका व्यक्तिहरूलाई नयाँ अवसर प्राप्त हुन सक्छ। स्वास्थ्यतर्फ शरीर सामान्य रहनेछ, तर मानसिक चिन्ता कम गर्न ध्यान तथा योग अभ्यास लाभदायक हुनेछ। प्रेम जीवनमा भावनात्मक निकटता बढ्नेछ। प्रिय व्यक्तिसँग सम्बन्ध थप सुदृढ बन्ने सङ्केत छ। वैवाहिक जीवनमा सहकार्य र समझदारीले सुखद वातावरण कायम रहनेछ। सन्तान पक्षबाट प्रगतिको समाचार प्राप्त हुन सक्छ। सन्तानको अध्ययन वा करियरसँग सम्बन्धित शुभ सङ्केत देखिन्छ। पेशा तथा व्यवसायमा वरिष्ठ व्यक्तिको सहयोग प्राप्त हुनेछ। व्यापार व्यवसायमा विस्तारको योजना बन्न सक्छ। सरकारी जागिरमा पदोन्नति वा प्रयासको सम्भावना पनि देखिन्छ। विदेश यात्रा तथा वैदेशिक कारबाहीमा सकारात्मक परिणाम प्राप्त हुन सक्छ। घर जग्गा खरिद बिक्री सम्बन्धी कार्यमा लाभको सङ्केत देखिन्छ। सवारी साधन सम्बन्धी निर्णय सोच विचार गरेर लिनु उचित हुनेछ। आर्थिक पक्षमा आयका नयाँ स्रोत देखा पर्न सक्छन्। शेयर बजारमा धैर्यपूर्वक गरिएको लगानीले लाभ दिन सक्नेछ। पारिवारिक जीवन सुखद रहनेछ। घर परिवारमा खुसीको वातावरण रहनेछ भने सामाजिक क्षेत्रमा प्रतिष्ठा र सम्मान बढ्नेछ। धार्मिक कार्यमा रुचि बढ्नाले मानसिक शान्ति पनि प्राप्त हुनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 3, शुभ रङ रहेको छ सेतो, शुभ दिशा रहेको छ पूर्व दिशा। महत्त्वपूर्ण कार्य सिद्ध बनाउनका लागि पूर्व दिशातर्फ फर्केर यात्रा सुरु गर्नु हजुरको लागि आजको दिनको शुभ फलदायी रहनेछ। सिंह राशि। सिंह राशिका जातकहरूका लागि आजको दिन भाग्यवृद्धि, ज्ञान प्राप्ति तथा नयाँ अवसरको दिन रहनेछ। नवम भावलाई प्रभाव पार्ने भएकाले धार्मिक, आध्यात्मिक तथा शैक्षिक क्षेत्रबाट लाभ प्राप्त हुने सङ्केत छ। विद्यार्थीहरूका लागि अध्ययनमा रुचि बढ्नेछ। उच्च शिक्षा, लोकसेवा, बैंकिङ तथा प्राविधिक विषयको तयारी गरिरहनुभएका व्यक्तिहरूले सकारात्मक प्रवृत्ति अनुभव गर्न सक्नेछन्। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ। पुरानो थकान कम हुँदै जानेछ र आत्मबल पनि बढ्नेछ। प्रेम जीवनमा सम्बन्धमा मधुरता आउनेछ। त्यसैगरी प्रिय व्यक्तिसँग भविष्यका योजनाबारे छलफल हुन सक्छ। वैवाहिक जीवनमा जीवनसाथीको साथ र सहयोग प्राप्त हुनेछ। पारिवारिक जिम्मेवारीहरू सहज रूपमा पुरा हुनेछन्। सन्तान पक्षबाट खुसी मिल्ने सम्भावना छ। सन्तानको अध्ययन वा उपलब्धिले गर्व महसुस गराउन सक्छ। पेशा तथा व्यवसायमा नयाँ अवसर देखा पर्न सक्छन्। व्यापारमा विस्तारको योजना बन्नेछ। सरकारी जागिरमा कार्यरत व्यक्तिहरूले वरिष्ठ अधिकारीबाट प्रशंसा प्राप्त गर्न सक्नेछन्। विदेश अध्ययन तथा वैदेशिक रोजगारीको प्रयासमा रहेका व्यक्तिहरूलाई शुभ समाचार प्राप्त हुन सक्छ। लामो दूरीको भ्रमणको सम्भावना पनि देखिन्छ। घर जग्गा सम्बन्धी कार्यमा अनुकूल वातावरण बन्नेछ। आर्थिक पक्षमा सुधार आउनेछ। रोकिएको रकम प्राप्त हुन सक्छ। शेयर बजारमा अध्ययन गरेर गरिएको लगानी लाभदायक बन्न सक्नेछ। त्यसैगरी विशेष गरी हजुरको लागि सामाजिक क्षेत्रमा सम्मान तथा प्रतिष्ठा प्राप्त हुनेछ। धार्मिक तथा सामाजिक कार्यमा सहभागी हुँदा नयाँ सम्बन्धहरू स्थापित हुनेछन्। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 5 अङ्क, शुभ रङ रहेको छ सुन्तला, शुभ दिशा रहेको छ उत्तर दिशा। आज महत्त्वपूर्ण कामका लागि उत्तर दिशाको प्रयोग गर्नु शुभ रहनेछ। कन्या राशि। कन्या राशिका जातकहरूका लागि आजको दिन सावधानी र दूरदृष्टिका साथ अगाडि बढ्नुपर्ने दिन रहनेछ। शिक्षा क्षेत्रमा अनुसन्धान, अध्ययन तथा विश्लेषणात्मक विषयमा राम्रो उपलब्धि प्राप्त हुन सक्छ। त्यसैगरी विद्यार्थीहरूले मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न सक्नेछन्। स्वास्थ्यमा पेट, पाचन प्रणाली वा रक्तचापसँग सम्बन्धित सामान्य समस्या देखिन सक्छ। त्यसैले खानपानमा ध्यान दिनु आवश्यक छ। प्रेम सम्बन्धमा भावनात्मक निकटता बढ्नेछ। प्रिय व्यक्तिको साथले मन प्रसन्न रहनेछ। वैवाहिक जीवनमा विश्वास र सहयोग कायम रहनेछ। सन्तान पक्षको प्रगति सन्तोषजनक रहनेछ। पेशा तथा व्यवसायमा गोप्य योजना सफल हुन सक्छ। व्यापारमा विशेष गरी सावधानी रहेको छ। विशेष गरी साझेदारी गर्दा पनि सावधानी अपनाउनु राम्रो हुनेछ। सरकारी जागिरमा कार्यरत व्यक्तिहरूले जिम्मेवारी बढेको अनुभव गर्न सक्नेछन्, तर अन्तत कामको मूल्याङ्कन सकारात्मक हुनेछ। विदेशसँग सम्बन्धित कार्यमा क्रमिक प्रगति हुनेछ। घर जग्गा तथा सम्पत्ति सम्बन्धी विषयमा फाइदाको सम्भावना देखिन्छ। सवारी साधन प्रयोग गर्दा सतर्कता अपनाउनु राम्रो हुनेछ। त्यसैगरी कामको मूल्याङ्कन पनि राम्रो हुनेछ।
घर जग्गा सम्पत्ति काममा फाइदाको सम्भावना देखिन्छ। सतर्कता राम्रो हुनेछ। आर्थिक पक्षमा पुराना लगानीबाट लाभ मिल्न सक्छ। शेयर बजारमा दीर्घकालीन सोच लाभदायक बन्नेछ। पारिवारिक वातावरण सामान्यतया अनुकूल रहनेछ। आफन्तजनको साथ तथा सहयोग प्राप्त हुनेछ। सामाजिक क्षेत्रमा तपाईँको अनुभव र सुझावको कदर हुनेछ भने हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 7, शुभ रङ रहेको छ खैरो, शुभ दिशा रहेको छ दक्षिण दिशा। महत्त्वपूर्ण निर्णय गर्दा दक्षिण दिशाको प्रयोग गर्नु राम्रो रहनेछ। तुला राशि। तुला राशिका जातकहरूका लागि आजको दिन सम्बन्ध, सहकार्य तथा साझेदारीबाट लाभ प्राप्त हुने सम्भावना छ। मा रहेको गोचरले सम्बन्ध र साझेदारीको क्षेत्रमा प्रभाव पार्ने भएकाले सहयोगीहरूबाट राम्रो साथ प्राप्त हुनेछ। शिक्षा क्षेत्रमा समूह अध्ययन तथा सामूहिक परियोजनामा सफलता प्राप्त गर्न सकिनेछ। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ। पारिवारिक मानसिक रूपमा उत्साहित महसुस हुनेछ। प्रेम जीवनमा विश्वास र आत्मीयता बढ्नेछ। प्रिय व्यक्तिसँगको सम्बन्धमा सकारात्मक परिवर्तन देखिन सक्छ। वैवाहिक जीवनमा पति पत्नीबीच समझदारी बढ्नेछ र एकअर्काको भावनाको सम्मान पनि हुनेछ। सन्तान पक्षबाट सुखद समाचार प्राप्त हुन सक्छ। पेशा तथा व्यवसायमा नयाँ सम्झौता वा सहकार्यको अवसर मिल्न सक्छ। व्यापारमा साझेदारी लाभदायक बन्ने सम्भावना छ। सरकारी जागिरमा कार्यरत व्यक्तिहरूलाई सहकर्मीको सहयोग प्राप्त हुनेछ। विदेश यात्रा वा वैदेशिक सम्पर्कबाट लाभ मिल्न सक्छ। भ्रमणका योजना सफल बन्ने सङ्केत पनि छ। घर जग्गा तथा सम्पत्ति सम्बन्धी कार्यमा सकारात्मक परिणाम प्राप्त हुनेछ। आर्थिक पक्ष सन्तुलित रहनेछ। शेयर बजारमा संयमित लगानी लाभदायक बन्न सक्छ। सामाजिक तथा पारिवारिक क्षेत्रमा सम्मान प्राप्त हुनेछ। नयाँ सम्बन्ध र मित्रता बन्ने सम्भावना पनि रहेको छ। धार्मिक तथा सामाजिक कार्यक्रममा सहभागिता बढ्न सक्नेछ भने हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ रातो, शुभ दिशा रहेको छ पश्चिम दिशा। महत्त्वपूर्ण काम सफल बनाउनका लागि पश्चिम दिशाको प्रयोग गर्नु हजुरको लागि आजको दिनको विशेष शुभ फलदायी रहनेछ। वृश्चिक राशि। वृश्चिक राशिका जातकका लागि आजको दिन मेहनत, अनुशासन तथा कार्य सफलताको दिन रहनेछ। व्यस्तता बढ्नेछ तर मेहनतको प्रतिफल पनि प्राप्त हुनेछ। शिक्षा क्षेत्रमा निरन्तर अभ्यास गर्ने विद्यार्थीहरूले उल्लेखनीय उपलब्धि हासिल गर्न सक्नेछन्। त्यसैगरी हजुरहरूको लागि विशेष ध्यान दिनुपर्ने कुराहरू पनि रहेको छ। प्रतियोगी परीक्षा तथा प्राविधिक विषयमा अध्ययन गर्नेहरूले पनि विशेष सकारात्मक सङ्केत प्राप्त गर्न सक्नेछन्। स्वास्थ्यमा सुधार आउनेछ। पुराना समस्या क्रमशः कम हुँदै जानेछन्। प्रेम जीवनमा सम्बन्ध स्थिर रहनेछ। प्रिय व्यक्तिको साथ र सहयोगले मनोबल बढ्नेछ। वैवाहिक जीवनमा घर परिवारका विषयमा महत्त्वपूर्ण निर्णय हुन सक्छ। सन्तानको प्रगति सन्तोषजनक रहनेछ। पेशा तथा व्यवसायमा कार्यक्षमता बढ्नेछ। व्यापारमा आम्दानीका नयाँ अवसर प्राप्त हुन सक्छन्। सरकारी जागिरमा कार्यरत व्यक्तिहरूले प्रशंसा तथा अतिरिक्त जिम्मेवारी प्राप्त गर्न सक्छन्। बेरोजगार व्यक्तिहरूका लागि नयाँ अवसरको सङ्केत देखिन्छ। विदेश सम्बन्धी कार्यमा क्रमिक सफलता प्राप्त हुनेछ। भ्रमणका अवसरहरू पनि बन्न सक्छन्। घर जग्गा तथा सम्पत्ति सम्बन्धी विषयमा लाभ मिल्ने सम्भावना पनि छ। सवारी साधन सम्बन्धी कार्यमा सफलता प्राप्त हुनेछ। आर्थिक पक्ष मजबुत रहनेछ। शेयर बजारमा अनुभवका आधारमा गरिएको लगानी लाभदायक बन्न सक्छ। पारिवारिक तथा सामाजिक क्षेत्रमा विशेष सम्मान बढ्नेछ। त्यसैगरी आर्थिक पक्ष मजबुत रहनेछ। शेयर बजारमा अनुभवका आधारमा गरिएको लगानी लाभदायक बन्न सक्छ। पारिवारिक तथा सामाजिक क्षेत्रमा सम्मान बढ्नेछ। आफन्त तथा मित्रहरूको सहयोग पनि प्राप्त हुनेछ। धार्मिक कार्यमा रुचि बढ्दा मानसिक शान्ति प्राप्त हुनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 5 अङ्क, शुभ रङ रहेको छ गाढा मरुन, शुभ दिशा रहेको छ उत्तर दिशा। महत्त्वपूर्ण कार्य सिद्ध बनाउनका लागि उत्तर दिशाको प्रयोग गर्नु विशेष शुभ फलदायी रहनेछ। धनुराशि। धनुराशिका जातकहरूका लागि आजको दिन सृजनात्मकता, आत्मविश्वास र अवसरले भरिएको रहनेछ। तपाईँको पञ्चम भाव सक्रिय बनाएकाले शिक्षा, बुद्धि, सन्तान तथा प्रेम सम्बन्धी विषयहरूमा सकारात्मक प्रभाव पार्नेछ। विद्यार्थीहरूका लागि अध्ययनमा प्रगति हुने सङ्केत छ। प्रतियोगी परीक्षा, उच्च शिक्षा तथा अनुसन्धानमा लागेकाहरूले राम्रो उपलब्धि हासिल गर्न सक्नेछन्। त्यसैगरी नयाँ विषय सिक्ने तथा ज्ञान बढाउने अवसर पनि प्राप्त हुन सक्छ। स्वास्थ्यतर्फ ऊर्जा राम्रो रहनेछ। मानसिक तनाव कम हुँदै जानेछ भने सकारात्मक सोच पनि बढ्नेछ। प्रेम जीवनमा सम्बन्ध थप सुमधुर बन्नेछ। प्रेम प्रस्ताव राख्ने वा सम्बन्धलाई नयाँ चरणमा लैजाने योजना सफल हुन सक्छ। वैवाहिक जीवनमा एकअर्काप्रति विश्वास बढ्नेछ र घर परिवारमा खुसीको वातावरण कायम रहनेछ। सन्तान पक्षबाट राम्रो समाचार प्राप्त हुन सक्छ। सन्तानको अध्ययन, व्यवहार वा उपलब्धिले मन प्रसन्न बनाउनेछ। पेशा तथा व्यवसायमा नयाँ योजना सफल बन्ने सङ्केत छ। व्यापार विस्तारको अवसर प्राप्त हुन पनि सक्नेछ। सरकारी जागिरमा कार्यरत व्यक्तिहरूका लागि प्रशंसा तथा जिम्मेवारी वृद्धि हुने सम्भावना पनि देखिन्छ। विदेश अध्ययन तथा वैदेशिक रोजगारीको प्रयासमा रहेका व्यक्तिहरूलाई सकारात्मक सङ्केत प्राप्त हुनेछ। घर जग्गा सम्बन्धी कार्यमा सामान्य लाभ मिल्न सक्छ। आर्थिक पक्ष मजबुत रहनेछ। शेयर बजारमा सोचविचार गरेर गरिएको लगानीले लाभ दिन सक्नेछ। सामाजिक क्षेत्रमा सम्मान र लोकप्रियता बढ्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 3, शुभ रङ रहेको छ बैजनी, शुभ दिशा रहेको छ पूर्व दिशा। महत्त्वपूर्ण कार्य सफल बनाउनका लागि पूर्व दिशाको प्रयोग गर्नु हजुरको लागि विशेष शुभ फलदायी रहनेछ। मकर राशि। मकर राशिका जातकहरूका लागि आजको दिन पारिवारिक तथा व्यावहारिक विषयमा केन्द्रित रहने देखिन्छ। शिक्षा क्षेत्रमा निरन्तर प्रयासले सफलता दिलाउनेछ। विद्यार्थीहरूले अध्ययनमा एकाग्रता बढाउन सके राम्रो उपलब्धि प्राप्त गर्न सक्नेछन्। पुराना अधुरा काम पुरा हुने सम्भावना पनि देखिन्छ। स्वास्थ्य सामान्य रहनेछ। घर परिवारको जिम्मेवारीका कारण मानसिक दबाव बढ्न सक्ने भएकाले आराममा ध्यान दिनु उचित हुनेछ। प्रेम सम्बन्धमा आत्मीयता बढ्नेछ। प्रिय व्यक्तिको साथले मनोबल बढाउनेछ। वैवाहिक जीवनमा समझदारी कायम रहनेछ र पारिवारिक विषयमा पनि महत्त्वपूर्ण काम ध्यान रहनेछ। त्यसैगरी सन्तान पक्षबाट सहयोग र खुसी प्राप्त हुनेछ। पेशा तथा व्यवसायमा मेहनत अनुसार परिणाम प्राप्त हुनेछ। व्यापार व्यवसायमा ग्राहकको विश्वास बढ्नेछ। सरकारी सेवामा कार्यरत व्यक्तिहरूले कामको प्रशंसा पाउन सक्छन्। वैदेशिक कार्यमा केही ढिलाइ भए पनि अन्ततः सकारात्मक परिणाम आउने सम्भावना छ। घर जग्गा निर्माण तथा सम्पत्ति सम्बन्धी विषयमा लाभको सम्भावना पनि छ। सवारी साधन खरिद वा मर्मत सम्भारको कार्य सफल बन्न सक्छ। आर्थिक पक्षमा स्थिरता रहन्छ। त्यसैगरी शेयर बजारमा दीर्घकालीन सोच लाभदायक बन्नेछ। सामाजिक तथा पारिवारिक क्षेत्रमा सम्मान बढ्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 5, शुभ रङ रहेको छ गाढा निलो, शुभ दिशा रहेको छ पश्चिम दिशा। महत्त्वपूर्ण कार्य सिद्ध बनाउनका लागि पश्चिम दिशाको प्रयोग गर्नु हजुरको लागि आजको दिनको विशेष शुभ फलदायी रहनेछ। कुम्भ राशि। कुम्भ राशिका जातकका लागि आजको दिन संवाद, सम्पर्क र नयाँ अवसरको दिन रहनेछ। चन्द्रमाको प्रभावले आत्मविश्वास बढ्नेछ र आफ्नो विचार स्पष्ट रूपमा प्रस्तुत गर्न सकिनेछ। शिक्षा क्षेत्रमा लेखन, सञ्चार, पत्रकारिता तथा व्यवस्थापन विषयमा राम्रो प्रगति हुने सङ्केत छ। अध्ययनमा नयाँ ऊर्जा प्राप्त हुनेछ। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ। छोटो दूरीको यात्रा वा अत्यधिक व्यस्तताका कारण थकान हुन सक्ने भएकाले आराम आवश्यक हुनेछ। प्रेम जीवनमा खुलापन र विश्वास बढ्नेछ। प्रिय व्यक्तिसँग समय बिताउने अवसर प्राप्त हुन सक्छ। वैवाहिक जीवनमा सहयोग र समन्वय कायम रहनेछ। सन्तान पक्षको प्रगति सन्तोषजनक रहनेछ। पेशा तथा व्यवसायमा नयाँ सम्पर्क लाभदायक बन्न सक्छ। व्यापारमा प्रचार प्रसार तथा नयाँ ग्राहक प्राप्त हुने सम्भावना छ। सरकारी जागिरमा कार्यरत व्यक्तिहरूलाई सहकर्मीको साथ मिल्नेछ। विदेश सम्बन्धी कार्यमा सकारात्मक समाचार प्राप्त हुन सक्छ। भ्रमणका अवसर बन्नेछन् भने आर्थिक पक्षमा सुधार आउने सङ्केत छ। रोकिएको रकम प्राप्त हुन सक्छ। शेयर बजारमा सावधानीपूर्वक गरिएको लगानी लाभदायक बन्न सक्छ। सामाजिक क्षेत्रमा सक्रियता बढ्नेछ र नयाँ सम्बन्ध विस्तार पनि हुनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 7 अङ्क, शुभ रङ रहेको छ निलो, शुभ रङ रहेको छ निलो भने शुभ दिशा पूर्व दिशा रहेको छ। महत्त्वपूर्ण कार्य सफल बनाउनका लागि पूर्व दिशातर्फ फर्केर यात्रा सुरु गर्न हजुरको लागि आजको दिनको विशेष शुभ फलदायी रहनेछ। मीन राशि। मीन राशिका जातकहरूका लागि आजको दिन आर्थिक तथा पारिवारिक दृष्टिले महत्त्वपूर्ण रहने देखिन्छ। चन्द्रमाको गोचरले धन तथा वाणीको क्षेत्रमा प्रभाव पार्ने भएकाले बोल्दा संयम अपनाउनु लाभदायक हुनेछ। शिक्षा क्षेत्रमा निरन्तर मेहनतले राम्रो उपलब्धि प्राप्त हुनेछ। विद्यार्थीहरूका लागि अध्ययनमा ध्यान केन्द्रित गर्ने दिन रहनेछ। स्वास्थ्य सामान्य रहनेछ। खानपानमा ध्यान दिनु आवश्यक हुनेछ। प्रेम सम्बन्धमा विश्वास र आत्मीयता बढ्नेछ भने प्रिय व्यक्तिसँग सम्बन्ध थप सुदृढ बन्नेछ। वैवाहिक जीवनमा सुखद वातावरण कायम रहनेछ। त्यसैगरी जीवनसाथीबाट सहयोग पनि प्राप्त हुनेछ। सन्तान पक्षबाट खुसी मिल्ने सम्भावना छ। पेशा तथा व्यवसायमा आय वृद्धिको अवसर पनि प्राप्त हुन सक्छ। व्यापारमा नयाँ ग्राहक तथा नयाँ योजना लाभदायक बन्नेछन्। सरकारी जागिरमा कार्यरत व्यक्तिहरूले आफ्नो क्षमता प्रदर्शन गर्ने अवसर पाउनेछन्। विदेश अध्ययन तथा रोजगारीसँग सम्बन्धित विषयमा सकारात्मक सङ्केत प्राप्त हुनेछ। घरजग्गा तथा सम्पत्ति सम्बन्धी विषयमा लाभ मिल्न सक्छ। सवारी साधन सम्बन्धी कार्य सफल बन्नेछ। आर्थिक कारोबारमा लाभ देखिए पनि अनावश्यक खर्च नियन्त्रण गर्नु लाभदायक रहन्छ। त्यसैगरी शेयर बजारमा अनुभवका आधारमा निर्णय गर्दा राम्रो प्रतिफल प्राप्त हुन सक्छ। पारिवारिक क्षेत्रमा खुसी र सहयोगको वातावरण कायम रहनेछ। सामाजिक क्षेत्रमा सम्मान तथा प्रतिष्ठा बढ्नेछ। धार्मिक कार्यमा रुचि बढ्ने भएकाले मानसिक शान्ति पनि प्राप्त हुनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 3, शुभ रङ रहेको छ पहेँलो, शुभ दिशा रहेको छ उत्तर दिशा। महत्त्वपूर्ण कार्य सिद्ध बनाउनलाई उत्तर दिशाको प्रयोग गर्नु आजको दिनको विशेष र शुभ फलदायी रहनेछ। आजको दैनिक राशिफल यही समाप्त हुन्छ। कुलदेवता, इष्टदेवता, पितृदेवता, भगवान पशुपतिनाथ, माता पाथिभरा तथा सम्पूर्ण देवीदेवताहरूको कृपा, आशीर्वाद र शुभ दृष्टि यहाँहरूको जीवनमा सधैँ रहिरहोस्। सुख, शान्ति, समृद्धि, आरोग्यता र सफलताको प्राप्ति होस् भन्ने मङ्गल कामना व्यक्त गर्दछु। हजुरले हाम्रो प्रस्तुति कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र आफ्नो राशि के हो कमेन्ट गरेर अवश्य जानकारी गराउनुहोला। भिडियो मन परेमा एक लाइक, एक कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै धार्मिक टिभी नेपाललाई सब्सक्राइब तथा फलो गरेर जोडिरहनुहोला भन्दै बिदा हुन चाहन्छु। फेरि अर्को दिन नयाँ पञ्चाङ्ग तथा दैनिक राशिफलका साथ उपस्थित हुने नै छु। आजको लागि बिदा हुन्छु। हवस् त नमस्कार, नारायण। म ज्योतिष पण्डित कपिलदेव उपाध्याय काठमाडौँबाट। विशेष गरी सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। राधे राधे। सबैको कल्याण होस्।